सबिना म्याम, जस्तै हाम्रो नेपालमा ब्याचलर डिग्री सकेको धेरै स्टुडेन्ट हुनुहुन्छ, तर पर्सेन्टेज जुन छ त्यो चाहिँ 50% भन्दा पनि कम छ। कति धेरै हुनुहुन्छ त्यस्ता स्टुडेन्ट्सहरू, तर उहाँहरू बाहिर गएर वर्ल्डको भ्यालुएबल डिग्री गेन गर्न पनि खोज्नुहुन्छ, पढ्न चाहनुहुन्छ। सो मैले सुनेको छु युकेले चाहिँ 50% भन्दा कम स्कोर छ भने पनि पढ्न जानको लागि समस्या छैन। त्यस विषयमा भनिदिनुहोस् न हाम्रो स्टुडेन्ट्सहरूलाई, कुन चाहिँ प्रोग्रामको लागि उहाँहरू जान सक्नुहुन्छ यदि उहाँहरूको चाहिँ ब्याचलरमा 50% भन्दा कम पर्सेन्टेज छ भने?
हजुर सर, 50% भन्दा पनि कम छ भने चाहिँ उहाँहरू चाहिँ एक्सटेन्डेड प्रोग्रामबाट चाहिँ जान सक्नुहुन्छ सर।
ओके, एक्सटेन्डेड भन्नाले कस्तो म्याम, मास्टर डिग्री नै हो कि?
मास्टरभन्दा चाहिँ अगाडि एउटा कोर्स गर्नुपर्ने हुन्छ सर, त्यसबाट चाहिँ जान सक्नुहुन्छ।
ओके, एक्सटेन्डेड प्रोग्राम चाहिँ कति वर्षको हुन्छ म्याम?
त्यो 1 इयरको हुन्छ सर।
अनि त्यसपछि फेरि 1 इयरको मास्टर पढ्नु पर्यो। भन्नाले उहाँहरूले चाहिँ प्री मास्टर 1 वर्षको पढ्नुपर्ने जस्तो बुझ्दा हुन्छ स्टुडेन्ट्सले। 1 वर्ष प्री मास्टर, त्यसपछि मास्टर डिग्री, 2 वर्षमा हजुरको मास्टर कम्प्लिट हुन्छ यदि 50% भन्दा कम हजुरको स्कोर छ ब्याचलरमा भने। अनि यसको इन्टेकहरू के के छ म्याम, कहिले कहिले उहाँहरूले अप्लाई गर्न सक्नुहुन्छ?
अहिले रिसेन्टलीलाई चाहिँ सर मिड इन्टेकै छ, अनि मे इन्टेकमा चाहिँ अलि धेरै युनिभर्सिटीहरू छ सर।
भन्नाले मिड इन्टेकमा छ र स्पेसली मे इन्टेकमा चाहिँ धेरै युनिभर्सिटिजहरूले यो एक्सटेन्डेड प्रोग्रामहरू चाहिँ ओपन गर्नुहुन्छ, होइन?
हजुर।
ओके, सो हजुरहरूको पनि ब्याचलर डिग्रीमा चाहे हजुरको 3 इयर्स होस् चाहे 4 इयर्स होस्, होइन म्याम, ब्याचलरमा 50% भन्दा कम स्कोर छ भने युके पढ्न जान सक्नुहुन्छ र वर्ल्डको सेकेन्ड भ्यालुएबल डिग्री ब्रिटिस degree हजुरले हातमा लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ पिक्सर एजुकेसनमा आउनै पर्ने हुन्छ र आफ्नो युकेको प्रोसेसिङ अगाडि बढाउनै पर्ने हुन्छ।